छ, तर मलाई थाहा छ तपाईहरू धेरै टाढाबाट आउनुभएको छ, भोकै हुनुहुन्छ, तिर्खै हुनुहुन्छ र हाम्रो अध्यक्षज्यूको पनि कार्यक्रम रहेर एकदमै चाँडो फर्किनु हुनेछ। त्यही भएर मैले धेरै लामो समय लिन सकिनँ। आज म बिल्कुलै यहाँहरू समक्ष भोट माग्न चाहन्छु। म अघिल्लो महिना 12 गतेदेखि घर दैलो कार्यक्रम गरिरहेको छु। घर दैलो कार्यक्रम गर्ने क्रममा धर्मदेवी नगरपालिका र खातबारी नगरपालिका रहेको छ र भोलिदेखि म छिटो छिटो लाग्नेछु, हाम्रो टिम लाग्नेछौँ। संखुवासभा जिल्लाको चेली म उमा कुमारी राई देश बनाउने अभियानमा लागेको छु। यहाँहरूले मलाई को होला कहाँ होला भनेर सामाजिक सञ्जालबाट सोधिराख्नु भएको छ। मेरो घर चाहिँ खातबारी नगरपालिका 1 मा रहेको छ। मेरो माइती हो चैनपुर नगरपालिका चितलाङ। म चितलाङको माथि लेखाली चेली हो। संखुवासभा जिल्लाको चाहिँ पहिलो श्रमदाता बनेर मैले काम गरिरहेको थिएँ। श्रम संस्कृति पार्टीले मूल्याङ्कन गरेर हाम्रो श्रद्धेय हर्क साम्पाङज्यूले मेरो कामको मूल्याङ्कन गरेर एकै रुपियाँ पैसा बेगर पनि टिकट दिनुभएको छ र धेरै जिम्मेवारीहरू बोकेर म तपाईँहरूको घर दैलोमा आइरहेको छु। नीति नियम बनाउने ठाउँमा पुर्याउनुहोस्। नियम कानुन बनेपछि तपाईँहरू समक्ष लागू गर्नेछु र तपाईँहरूसँगै गम्बुट लाएर संखुवासभा श्रमदान गरेर धरान जस्तै उदाहरणीय काम गर्ने वचन दिन चाहन्छु। यति भन्दै नजिकै आइरहेको चुनाव चिन्ह, नजिकै आइरहेको फागुन 21 गतेको हाम्रो चुनावको एउटा परीक्षाको घडी छ, पास गराउनुहोस्। अञ्जुलीमा रहेको माटो रहेछ हाम्रो चुनाव चिन्ह। दुई छाप, प्रत्यक्षमा एक छाप र समानुपातिकमा एक छाप गरी दुई छाप मतदान गरी अत्याधिक मतले विजय गराउनुहोस्। मैले जिते भने मात्र हाम्रो पार्टीको अध्यक्षज्यू हर्क साम्पाङज्यू प्रधानमन्त्री बन्नुहुन्छ। बनाउन चाहनुहुन्छ होइन? अब नारा लाउँ, जय माटो जय देश। भएन, इन्टरनल पावर निकाल्नुहोस्। फेरि सबैले भनौँ, जय माटो जय देश। धन्यवाद। हाम्रो अध्यक्षज्यूको एकदमै कार्यक्रम रहेकोले उहाँहरू चाँडै नै धरान फर्किँदै हुनुहुन्छ। यति भन्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै बाँकी रहेको नगरपालिकामा आउने नै छु र कति नगरपालिकाहरूमा गाउँपालिकाहरूमा म आउन सकिनँ। अघि नै हर्क साम्पाङज्यूले भनिसक्नु भएको छ, हर्क साम्पाङ अब गाउँ गाउँबाट जन्मिनुपर्छ। हाम्रो टिम लागिराख्नु भएको छ, तपाईँहरू सबै लाग्नुहोस्। हाम्रो चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो सबैलाई चिनाउनुहोस् भन्दै आजको यो कार्यक्रम यहीँ नै अन्त्य भएको घोषणा गर्दै यहाँहरू सम्पूर्णलाई शुभयात्रा भन्दै कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
यहाँ सम्पूर्ण उपस्थित माटो प्रेमी, माटोसँग सम्बन्ध हुने सम्पूर्णजनलाई हिजो जब हाम्रो केन्द्रीय अध्यक्ष श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङसँग भेट हुँदैदेखि नै उहाँ अस्वस्थ हुनुहुन्छ। उहाँ तातो पानीको भरमा हिँड्दै हुनुहुन्छ। उहाँ त्यही भएर यो बजार परिक्रमा गर्न पनि असमर्थ हुनुभयो। यसको लागि उहाँ माफ माग्दिँदै भन्दै हुनुहुन्छ। अनि उहाँ फोटो खिच्न पनि अलिकति समयको बावजुद र अस्वस्थताको कारणले गर्दाखेरि अनि उहाँ धरानमा 3 बजीको कार्यक्रम एटेन्ड गर्नुपर्ने हुने भएकोले पनि उहाँले असमर्थ हुनुहुन्छ। यसको लागि उहाँ माफी माग्दै हुनुहुन्छ। म यही स्टेजबाट उद्घोष गर्न चाहेँ यो कुरालाई। अनि फेरि उहाँ आउने दिनहरूमा उहाँ यहाँहरूसँग भेटघाट गर्ने कटिबद्धता जाहेर गर्दै बिदा हुनुभएको छ। उहाँले त्यो कटिबद्धता पनि सुनाइदिनु होला भन्नुभएको छ। अनि सम्पूर्ण माटो प्रेमी साथीहरू, तपाईँहरू जो बाइकवाला हुनुहुन्छ, मोटरसाइकल छ, यहाँहरू सम्पूर्णलाई हामी यहाँबाट टुम्लिङटार हुँदै खाँदबारी हुँदै माने भन्ज्याङसम्म जानेछौँ अनि माने भन्ज्याङ फर्केर हामी खाँदबारीमा एउटा सानो कोरसभा गरेर हामी बिदा हुनेछौँ। यो अवगत गर्न चाहे हुँदै म पनि यो स्टेजबाट बिदा हुन्छु। हवस् त, सबैलाई जय माटो, जय देश।
फेरि पनि हाम्रो सम्पूर्ण माटो प्रेमी दाजुभाइ दिदीभाइ के भन्छ भने हामी अर्को कार्यक्रम पुग्नु परेर फेरि अध्यक्षज्यू फेरि आउनुहुन्छ पक्कै पनि यहाँ, त्यतिखेर फोटोहरू खिचौँला, तपाईँहरूको कति फोटो खिच्ने मन होला हाम्रो समर्थक साथीहरूको, त्यसको लागि हामी अध्यक्षज्यूतर्फबाट हामी टिमबाट चाहिँ हार्दिकता साथ माफी माग्दै हामी जान लागेछौँ है। Thank you.
साथीहरू, यो हाम्रो कार्यस्थलमा म पानीको बोतलहरू देखिरहेको छु। म पनि यो टिप्न झर्दैछु। साथीहरू, भोलिन्टियर साथीहरू, स्वयंसेवक साथीहरू, हामी यो टिपेर सहयोग गरौँ है त। अब यहाँ हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष ज्यूलाई अलिकति हिँड्नलाई सहजता गराइदिनु होला। थोरै स्वयंसेवक साथीहरू अलिकति खुल्ला बाटो पारिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्न चाहे। अलिकति भिडभाड भएको हुनाले अलिकति सहजता बनाइदिनु हुन स्वयंसेवक साथीहरू। हामी दुई पाङ्ग्रे साधन हुने साथीहरू, दुई पाङ्ग्रे साधन हुने साथीहरू, हामी यो नगरपालिका चैनपुर नगरपालिका एकचोटि परिक्रमा गरेर हामी सिधै तुमलिङटार जानेछौँ। तुमलिङटार हुँदै खाँदबारी जानेछौँ, खाँदबारी हुँदै माने भन्ज्याङ जानेछौँ, माने भन्ज्याङबाट फर्केर हामी खाँदबारीमा सानो कोरसभा गरेर हामी छुट्टिनेछौँ। यो अवगत गर्न म चाहे तपाईँहरूलाई, सम्पूर्ण दुई पाङ्ग्रे साथी हुने साथीहरूलाई, दुई पाङ्ग्रे साधन हुने साथीहरूलाई, हाम्रा ट्याक्सी चार पाङ्ग्रे पनि जानेछ भने सम्पर्क गर्नु होला, हामी सँगै जाउँ। हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई अलिकति भोलिन्ट स्वयंसेवक साथीहरूले अलिकति खुल्ला बाटो पारिदिनु हुन, त्यहाँ खटिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण हाम्रो मादी नगरपालिकाबाट आउनुभएको सम्पूर्ण हाम्रो दुई पाङ्ग्रे गाडी वालाहरूले चाहिँ मलाई एकचोटि भेट्न सक्नुहुन्छ। यहाँ हाम्रो जिरो पोइन्टबाट हाम्रो सुरु हुनेछ र्याली, जिरो पोइन्टबाट र्याली सुरु हुनेछ है। मादी नगरपालिकाबाट दुई पाङ्ग्रे गाडी लिएर आउनुहुनेहरूले सम्पर्क गर्नुहोला र अन्य पालिकाहरूबाट आउनुभएको दुई पाङ्ग्रे गाडी वालाहरूले पनि आफ्नो आफ्नो नगर संयोजकहरूलाई कन्ट्याक्ट गरेर र्यालीमा चाहिँ हामी आज खाँदबारीतर्फ लाग्नेछौँ। सम्पूर्ण पालिकाको संयोजकज्यूहरूलाई कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले हामी यहाँबाट र्याली चार पाङ्ग्रे सम्भवतः चार पाङ्ग्रे गाडी पनि हामी यहाँबाट र्यालीको रूपमा खाँदबारीतर्फ लाग्नेछौँ है त। सम्पूर्णलाई।
हाम्रो 5 खपनबाट आउनुभएका सम्पूर्ण दुई पाङ्ग्रे गाडी हुने साथीहरूलाई पनि है, चार पाङ्ग्रे हुने साथीहरूलाई पनि आजको र्यालीमा सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा छ। र चैनपुर नगरपालिका विभिन्न हाम्रो जति सङ्घसभाको सबै साथीहरूले यो र्यालीमा साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छौँ है। धन्यवाद।
यहाँ स्वयंसेवकको कार्य जस्तो भिड भएको छ नि तपाईँहरू, यो नेपाली झन्डालाई कलेक्सन गरिदिनु हुन पनि म आह्वान गर्न चाहन्छु। स्वयंसेवक साथीहरू, यो झन्डाहरू व्यवस्थापन गरिदिनु हुन।